हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरू र हाम्रो सञ्चार मन्त्रीज्यू र सङ्गीत प्रेमी श्रोताहरू र दिजु, सबैलाई म नमस्कार भन्न चाहन्छु। र एकदम आज खुसी लागिरहेको छ, तारा देवी स्मृति प्रतिष्ठानको चाहिँ जुन यो स्थापना भयो, एउटा कलाकारको सम्मानमा यस्तो स्थापना हुनु एकदम ठुलो कुरा हो। र मलाई त्यति बोल्न त आउँदैन। र म के भन्न चाहन्छु भने तारा देवीको गुरु मेरो बुवा उस्ताद भैरवा थापा, जसले 7 वर्षदेखि काखमा राखेर चाहिँ सिकाउनु भयो तारा दिदीलाई, यहाँसम्म उहाँले पुग्ने जुन गुरु चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। त्यस्तै म पनि अब बुवाको काखमा हुर्केर काखैदेखि मैले गीतहरू सिकेँ। र तारा दिदीले सधैँ भन्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो, मेरो गुरुको छोरी भनेर मलाई सम्बोधन गर्नुहुन्थ्यो। र बुवाले भन्नुहुन्थ्यो, बुवासँग जति मैले शिक्षाहरू हासिल गरेँ, अरू मैले कतै त्यत्रो शिक्षाहरू मैले लिइनँ। तर राष्ट्रिय नाचघरमा 2 वर्षको बाल कलाकार तालिम लिँदाखेरि हाम्रा गुरु चन्द्रराज शर्माज्यू, नमस्कार, र नारायण गोपाल दाई र तारा दिदी, तारा दिदी मेरो गुरु पनि हुनुभयो बुवापछि। र उहाँलाई सम्झेर आज म उहाँको गीत गाउने कोसिस गरिरहेको छु। र सानैदेखि उहाँको गीतहरू गाएर, लता मङ्गेशकरको गीतहरू गाएर चाहिँ म हुर्केँ। किन सङ्गीतको कुनै जात हुँदैन, कुनै चाहिँ भाषा हुँदैन, केही हुँदैन, सङ्गीत मात्रै बुझ्छ। म सङ्गीत मात्रै बुझ्ने कोसिस गरेर उहाँहरूको गीत गाएर आज यहाँसम्म हजुरहरूको सामु गाउन सक्ने भइरहेकी छु। श्रद्धाञ्जली स्वरूप उहाँकै गीतबाट सुरु गर्छु।